समस्याग्रस्त सहकारीहरूको चाहिँ पैसा फिर्ता गरिदिने हो भने भोलि ब्याङ्क डुब्न सक्छ, अन्य कम्पनीहरू डुब्न सक्छ, त्यो पनि सरकारले फिर्ता गरिदिनु खोज्या हो।
आज बचतकर्ताको बचत डुब्नुमा जति त्यहाँ ठग्ने सहकारीका सञ्चालकहरू दोषी छन्, उत्तिकै तत्कालीन सरकारहरू पनि दोषी छन्। अहिले सरकारको तर्फबाट जुन अहिले समस्याग्रस्त सहकारीमा पैसा बचत फिर्ता गर्ने कार्य भइरहेको छ, त्यसमा नेपाल सरकारको एक पैसा पनि गएको छैन, एक पैसा पनि नेपाल सरकारले तिरेको छैन भन्ने कुरा मैले पुनः यहीँबाट फेरि मान्य सांसदज्यूहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। र एउटा कुरा हामी सबैजना एउटा कुरा हामीले बुझ्नुपर्ने लागेको मलाई चाहिँ के पनि हो भन्दा सहकारीको आज समस्या कसरी आयो त? सहकारीमा सहकारीको बचतकर्ताहरूको त्यत्रो बचत डुब्नुको कारण तत्कालीन सरकारहरूले त्यो नियमनको पाटो कमजोर हुनु हैन, जथाभावी सरकार सहकारीको कार्यक्षेत्र विस्तार गर्न दिनु, उनीहरूको क्षेत्राधिकार उनीहरूले चाहिँ गरिरहेको क्षेत्र एक दिनमा आज उनीहरू स्वीकृति लिन गएको दिनमा एउटा पालिकामा स्वीकृति दिएको छ, त्यसै गरिकन भोलिपल्ट भनौँ न अर्को महिना उहाँ जाँदाखेरि देशैभरि उहाँहरूलाई सहकारी चलाउने अनुमति प्राप्त भएको छ भनेको यो कसरी भयो त? यो कसले गरेको? यो पनि सरकार, तत्कालीन सरकारहरूले गरेको कमी कमजोरीको कारणले सहकारीको आज यो दुर्दशा भएको। यो कुरा पनि हामी सबैजनाले, हामी सबै मान्य सदस्यज्यूहरूले यो कुरा पनि मनन गर्नुपर्छ। आज बचतकर्ताको बचत डुब्नुमा जति त्यहाँ ठग्ने सहकारीका सञ्चालकहरू दोषी छन्, उत्तिकै तत्कालीन सरकारहरू पनि दोषी छन्, किनभने त्यो नियमनको पाटो अझै मजबुत भएको भए सायद यो दिन आउँदैन थियो होला, आज सहकारीमा यतिको समस्या हुँदैन थियो होला। त्यही भएर सरकारको कहीँ न कहीँ सरकारको पनि, अहिलेको सरकारको पनि दायित्व हो यो चाहिँ बचतकर्ताहरूलाई कसरी राहत हुन्छ त भन्ने कुरामा सरकारले पनि आफ्नो ध्यान दिनु जरुरी छ। सरकार अभिभावक हो। त्यही भएर यो कुरा मैले प्रश्न पार्न चाहेँ। त्यसै गरिकन मैले फेरि पुनः दोहोऱ्याउन चाहन्छु, यो बचतकर्ताको बचत फिर्ताका सम्बन्धमा राज्य कोषको एक पैसा पनि दिएको छैन र अरू शोध भर्नाको विषयमा अरू कार्यविधिको पनि यहाँ कुरा उठाउनु भएको छ। कार्यविधि पनि बनिसकेको हो र कार्य अलरेडी यो के अरे बचतकर्ताको बचत फिर्ता गर्ने प्रोसेस स्टार्ट भइसकेकोले कार्यविधि बनाएरै कार्यविधिमा टेकेरै बचत फिर्ता भइरहेको जानकारी म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
मूर्ख मान्छेलाई यति लाग्नु स्वाभाविक हो साथीहरू, स्वाभाविक हो, मूर्खलाई यतिको लाग्छ। मैले हरेक पल्ट भन्छु कि हर्क साम्पाङ भनेको केपी शर्मा ओलीको दोस्रो रूप हो क्या। केपी शर्मा ओलीको उनको जीवनलाई हेर्नु न, उनी बरु सकिन तयार भए, पतन हुन तयार भए, पार्टीलाई खरानी बनाउन तयार भए, तर उनले कहिल्यै पनि गल्ती स्वीकारेनन् अथवा कहिले पनि अरूको कुरा सुनेनन् क्या। जे गर्छु जसो गर्छु मैले गरेकै ठिक, अरूले गरेको बेठिक, मैले गरेको सबै ठिक हुन्छ, अरूले गरेको बेठिक, यस्तो मनोभाव छ उनीसँग, केपी शर्मा ओलीसँग। ट्याक्कै त्योभन्दा दुई गुणा हर्क साम्पाङसँग छ क्या। केपी शर्मा ओलीले पार्टीलाई खरानी बनाइसके, आफू पनि खरानी भइसके र पनि अरूलाई सुनेका छैनन्। सेम त्यस्तै हो हर्क साम्पाङ पनि। हर्क साम्पाङको चरित्र, हर्क साम्पाङको व्यवहार कस्तो छ त भन्दाखेरि बरु भगवान्लाई त्यति कुरा थाहा नहुन सक्छ, भगवान्लाई थाहा भएको भन्दा बढी कुरा मलाई थाहा छ, त्यस्तो खालको मानसिकता छ क्या। अब यो लाग्दाखेरि म खत्रै हो, म त खत्रै जान्ने भएर खत्रै मैले चाहिँ जानेको छु भन्ने लाग्ला, तर एउटा कुरा के हुन्छ त भन्दाखेरि मूर्ख मान्छेलाई के लाग्छ त भन्दाखेरि म सबैभन्दा जान्ने छु, म सबैभन्दा बुझ्ने छु। र अर्को कुरा मूर्ख मान्छेमा हुनुपर्ने गुण के हो त भन्दाखेरि मूर्ख मान्छेले कहिले पनि अर्को कुरा सुन्दैन क्या, कहिले पनि सुन्दैन, बढी बोल्ने काम गर्छ। तर बुद्धिमान मान्छेले बढी सुन्छ, कम बोल्ने काम गर्छ क्या। त्यसलाई एकदमै फिल्टर गरेर, मूल्याङ्कन गरेर त्यसलाई लिने कि नलिने अथवा यो कुरा बोल्ने कि नबोल्ने। मूर्ख मान्छेको मेन विशेषतै त्यही हो क्या, आफूले बहस गर्छ, बोल्छ मात्रै, अर्को कुरा सुन्दै सुन्दैन। अब संसारको जुनसुकै विज्ञ मान्छे भए पनि, जुनसुकै खतरा मान्छे भए पनि त्यो मान्छे हरेक सेक्टरमा, हरेक क्षेत्रमा खतरा जान्ने हुन्छ त साथीहरू। त्यसका पनि त धेरै कमजोरी पक्षहरू हुन्छन्, त्यसले पनि त धेरै सिक्न पर्ने कुराहरू हुन्छन् होला। एउटा कुनै क्षेत्रमा जानेको पनि हुन सक्ला त्यो मान्छेले, तर सबै विषयमा विज्ञता छ, सबै विषय मैले जानेको छु, यस्तो ननसेन्स, यो त एकदमै केटाकेटी पारा हो। हर्क साम्पाङको यो बोलीबाटै थाहा हुन्छ कि हर्क साम्पाङले के जानेका छैनन्, केही बुझेका छैनन् भन्ने कुरा थाहा हुन्छ क्या। वास्तवमा जुन मान्छेसँग ज्ञानको पोखरी छ, ज्ञानको सागर छ, त्यो मान्छेले के महसुस गर्छ त भन्दाखेरि मैले धेरै कुरा जान्न बाँकी छ, मैले धेरै कुरा सिक्न बाँकी छ, मैले अझ धेरै कुरा बुझ्न बाँकी छ भन्छ क्या। तर मूर्ख मान्छेलाई के हुन्छ त भन्दाखेरि मैले धेरै सबै कुरा मैले जानिसकेको छु, यो दुनियाँमा मभन्दा माथि कोही छैन, मभन्दा बुझेको मान्छे कोही छैन, सबै कुरा मैले बुझेको छु जस्तो लाग्छ। अब हर्क साम्पाङ पनि यिनको भविष्य, राजनीतिक भविष्य कहीँ कुनै हालतमा माथि उठ्दैन क्या। केपी शर्मा ओलीकै दोस्रो रूप हो भनिसकेपछि यिनको भविष्य माथि उठ्दै उठ्दैन, एकदमै मूर्ख, अरूको कुरा नसुन्ने, घमण्डी, अरूलाई टेर्दै नटेर्ने, एकदमै एकदमै त्यो मूर्खताको त सीमा नै नागेको छ क्या यिनको हकमा कुरा गर्ने हो भने। राजनीतिमा यिनी माथि उठेर चाहिँ राज गर्ने कुनै छाँटकाट छैन।
सरकारमा बसेर गुनासो होइन, काम गर्नुहोस् भनेर सुझाव दिन भ्याएको हर्के साम्पाङ गुइठेले जो 71 सालमा लाइसेन्स सकिएको छ, आजसम्म 71 साल पुस 6 गतेदेखि आजसम्म आएर रिन्यू गराएको छैन। ऊ जमानामा लाइसेन्स सकिएको लाइसेन्स बोकेर एक हातले बाइक चलाएर हिँडेको छ, जसले 2मा 2 जोड्दा 5 हुन्छ, मैले भनेपछि 5 हुन्छ भनेर जिद्दी भएर बसेको छ। नेपालको नम्बर 1 घमण्डी के अरे ऊ राजनीति गर्न भनेर आएको कुन बौला हो यो? अनि यस्तो बेइज्जती 2मा 2 जोड्दाखेरि 5 हुन्छ भनेर बोल्नेले म्याथमेटिक्समा पिएचडी गरेको मान्छे हाम्रो महावीर पुन सरलाई सिकाउने हो, गुनासो होइन काम गर्नुहोस् भनेर तैँले सिकाइराख्नु पर्दैन। सिरियसली तेरो चाहिँ औकात हाम्रो महावीर पुन सरको खुट्टामा पनि बान्ने छैन। के बोलेर बस्या हो? लाज हुँदैन हर्के गुइठे अझै बोल्नलाई? तँ सिक्न पहिला आफू, तँ गर्न काम, तैँले काम गर्दैछस्, तँ काम गर्दैछस् कि भुकेर बसिरहेछस् जति बेला पनि त्यहाँ? अबै तँलाई लाज हुँदैन बेइज्जती? तैँले धरानका लागि के के काम गरिछौ? तँ जिउँदो मान्छेको मूर्ति ठोड्याएर मरिरहेछस्, कोदालो र कुटो भनेर बसिरहेछस्, मासु र भात घिचेर बसिरहेछौ, श्रम भन्दै बाँसको पुल बनाएर बसिरहेछौ, अरू केही गरेको छैन। त्योदेखि बिच स्काई भेटा लाग्दाखेरि आधी घन्टामा सकिने माटो, त्यो बाटोको त्यो हिलो कुटो र कोदालो बोकेर बिहानदेखि बेलुकासम्म गरेर बसिरहेछौ। अनि तँ जस्तो बेइज्जतीले सिकाउने हो महावीर पुन सरलाई के गर्नुपर्छ भने who the hell are you? तेरो त्यति चाहिँ औकात तैँले अहिले नै बनाइहालेको छैनस् ल हाम्रो महावीर पुन सरलाई सिकाउने गरेको। अब किन डढेको त? तँ त खुब डढेको छस् नि। तँलाई डराउनलाई हो हाम्रो महावीर पुन सरलाई विज्ञान तथा प्रविधि मन्त्री बनाएको, तँलाई नै देखाउन हो। लुजा हेर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्दो रहेछ, मल मिल्ने कुरो मिल्ने मान्छेसँग राम्रो मान्छेले कुन ठाउँमा कुन स्थान दिएर राख्दो रहेछ भनेर तँलाई देखाउन गरेको, बुझेको होस् नि। तैँले होइन हिजो को विज्ञान हो के पढेको छ र त्यस्तो भनेको? अनि त आज के कुन हैसियतले सिकाउँदैछस् हौ? तँ होस् चाहिँ को हो सबैले सिकाउँदै हिँड्ने? तँ सिक्न पहिला आफू, अरूले सिकाउनुभन्दा अगाडि। बै तँलाई बोल्न लाज हुँदैन बेइज्जती? भिखारी पार्टी क्युआर कोड बाँडेर हिँड्छ जति बेला पनि, म जस्तो जान्ने कोही छैन भनेर भन्छ। अनि त्यहाँ हिजो बोल्या के हो? हिजो त्यो के अरे ऊ यता ऊ हाम्रो त्यो एकजना के पत्रकार हुनुहुन्छ नि, त्यहाँ त बोल्दै थिइस् त। अनि बै राजेश पायल राई, राजेश पायल राई दाजु खै खासै छुट्याउन जान्दछु जस्तो लागेन, नछुट्याउ, यी राई हुन्, तिमीलाई त्यति थाहा छ नि, भयो त्यति भए पुग्यो हामीलाई, बुझ्या हो नि। भोइ हेर न हिजोको यिनीहरूको त्यहाँनिर इन्टरभ्यू, राम राम राम। तैँले सिकाउने होइन, बुझ्या होस् नि, तैँले सिकाउने होइन, तँ पहिला आफू सिकाउने अरूलाई सिकाउने, तेरो चाहिँ हैसियत पुग्दैन ल सबैलाई सिकाउँदै हिँड्नलाई बाठो।
श्रम संस्कृति पार्टीका सांसद आरएन राईले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेको भनेर बताएका छन् है। र उनको भनाइअनुसार अब जनताहरू चाहिँ बिस्तारै श्रम संस्कृति पार्टीतर्फ आकर्षित हुँदै गएको भनेर चाहिँ उनले भनेका छन्। यस विषयमा तपाईँलाई के भन्नु मन छ कमेन्ट गर्नु।
त्यसो भए धरानमा खानेपानीको बजेट कसले हाल्यो त? हर्क सम्पाङले, मैले हालेको भन्ने।
हर्क साम्पाङले हाले हो, हर्क साम्पाङ।
थुक्क चोर गधा हर्के बजेट मैले ल्याएको भनेर तँलाई भन, अलिकति लाज छैन तँलाई गधा। त्यो बोलाले कोही नेपाल मैले एकीकरण गरेको भनेर भन्न भेट्छन् के? संसदमा पुगेर के गरिस् भन् त? धानको खानेपानी समस्या बारे कहिले एक शब्द बोलिस्, कहिले आवाज उठाइस् त? आफ्नै सुरमा व्यस्त रहन्थिस् सरकारको जुनै पनि काममा विरोध गर्न, संसदमा आफ्नो नाङ्गानाच हरकत हङ्गामा भाँडो बचाउन है। धरानको बेग्लाई पानी खुवाउनु भनेर कसले बाचा गरेका थिए? त्यो कसको एजेन्डा थियो भन् त? बाजे बालेन शाहले आफ्नो चुनावी अभियानको बेला इटारीमा गएर धरानको बेग्ला पानी खुवाउँछु भनेर वाचा गरेका थिए। आज उनले धरानको खानेपानी योजनाको लागि 1 अर्ब बजेट विनियोजन गरेर त्यो वाचा पुरा गरे। अर्को कामलाई मैले गरेको भनेर तँलाई जस लिन अलिकति लाज छैन गधा। एउटा हुन्छ नि नुनको सोझो, आफूले काम नगरे पनि चुप बस्नुपर्छ के, बकवास गर्नु हुँदैन के। खाती चोर साला गधा काका निर्लज।
खुट्टा भाँच्ने भन्नुभएको थियो, उहाँले चाहिँ जवाफ दिनुभएछ होइन। खुट्टा भाँच्ने भनेको यो हो कि हामीले यदि उहाँलाई कानुनी दायरामा लयौँ भने उहाँहरूको सम्पत्ति जफत गर्नुपर्छ, उहाँहरूको सात पुस्तासम्म उठ्न पाउँदैनन्। त्यही भएर हामीलाई त जसरी भए नि काम गराउनु छ नि त। अनि त्यसको त्यही भएर पो उहाँहरूलाई चाहिँ हामीले चाहिँ यसरी भन्यो भने काम गर्नुहुन्छ कि भनेर पो गरेको त, नत्र भने त हामी त कानुनी दायरामा जान्छौँ, सम्पत्ति जफत गर्छौँ, हामीलाई घाटा लाग्ने होइन, उहाँहरूलाई नै घाटा लाग्ने हो भनेर जवाफ दिनुभएछ। सल्युट, यही खोजेको हामीले पनि हो, कानुनी दायरामा लैजाने हो कि। हातखुट्टा भाँच्ने भनेको कानुन अनुसार चाहिँ कानुनी दायरामा लैजाने, तिनीहरूको लाइसेन्स रद्द गर्ने, जरिमाना तिराउने, त्यही हो गर्न सक्ने, अरू त के गर्न सक्छौँ र। त्यसपछि कामै नदिने, अनि तिनीहरूको 7 पुस्ता हो कि 10 पुस्ता त त्यही सकिहाल्यो नि त, होइन र? ब्याङ्क ग्यारेन्टीदेखि लिएर सबै जफत हुँदो रहेछ। अनि हो बल्ल थाहा भयो, यही हो खुट्टा भाँच्ने भनेको, दाहिने खुट्टा देब्रे ढाड साड जे भाँचे पनि यही हो है।
बचाउ गर्न सुरु गर्छन् पुराना दलका पार्टीका मान्छेहरूले।
अहिले यो हर्क साम्पाङलाई जति राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिस उठेको छ, त्योभन्दा बेसी त काङ्ग्रेस, एमाले र माओवादीलाई हर्क साम्पाङसँग रिस उठेको छ क्या। किनभने संसदको बैठक सुरु हुने बित्तिकै जुरुक्क उठेर विरोध गर्न थालिहाल्छ, उफ्रिन थालिहाल्छ। अब काङ्ग्रेस, एमाले, माओवादी पनि प्रतिपक्ष हुन्, यिनीहरूको पालै आएको छैन। अब यिनीहरूले सोच्दा हुन् योभन्दा अलिक धेरै विरोध गर्न त हामीले जानेका थियौँ, अलिक बढी तमासा देखाउन त हामीलाई आउँथ्यो, तर यसले हामीलाई पालै दिएन भनेर भन्दा हुन्। त्यही भएर मुरमुरिएर बसिरहेका छन्। अब रिस उठेर रिस देखाउन नि भएको छैन, किन भन्दा विरोध त उनीहरूले पनि चाहेका हुन्, हामीले गर्ने काम यसैले गरिदिएको छ, तर अझै हामी तमासा देखाउन सक्थ्यौँ, पालै आएन भनेर मुरमुरिएका होला जस्तो लाग्छ क्या। किनभने यसले काङ्ग्रेस, एमाले, माओवादीलाई चान्सै दिएको छैन क्या। काङ्ग्रेस एमालेको बाउ भएर निस्किएछ संसद बैठक सुरु हुने बित्तिकै जुरुक्क उठेर तमासा देखाउनलाई। त्यही भएर यिनीहरू चाहिँ अब प्रतिपक्ष त हौँ हामी, त्यही पनि अब पालो आएन भनेर यो हर्क साम्पाङमा चाहिँ मुरमुरिँदै बसिरहेका होलान् जस्तो लाग्छ क्या अहिलेसम्म।
अहिले त्यो रिमा विश्वकर्मा र हाम्रो सभामुखको बारेमा चाहिँ त्यो एउटा भिडियो क्लिप आएको आएकै गर्छ नि, माइक काटिएपछि चाहिँ रिमा उता फर्केर हाँसेको र उनी पनि यता फर्केर हाँसेको होइन। त्यस्ता कुरालाई भाइरल बनाएर जताततै रिलमा, टिकटकभरिमा भाइरल, सोसियल मिडियामा भाइरल बनाएर बेइज्जत गर्न खोजिएको छ होइन। तर अहिलेको सरकार यस्तो हेर्न पर्ने सरकार हो, कतिको 5 वर्षलाई त केही नभनिकन विपक्षीहरूले पनि मजाले बसेर हेर्नुपर्ने हो होइन, देशको विकास चाहनुहुनेहरूले होइन। अब यस्ता यस्ती कुरामा लाएर बेइज्जत गर्न खोजेर हेर त्यो कहाँ कहाँबाट जोडेर के गरेर मान्छेहरूको आफ्नो आफ्नो इज्जत हुन्छ होइन। मान्छेले सहन सक्छ सक्दैन, अब उनीहरू त सहलान् होइन, त्यही पनि मान्छेलाई त इज्जतको त सवाल हुन्छ नि त। त्यो पाए त्यही भनेर चाहिँ अहिले त्यो भिडियो आएको चाहिँ कस्तो मन नपर्ने के मलाई चाहिँ, कस्तो हेर्न पनि लाज लाग्ने खालको त्यस्तो बनाएका छन् क्या। त्यो बनाएको हो, त्यो हेरेर हाँस्ने नहुने त कहाँ हुन्छ र होइन। अब हर्क साम्पाङलाई यसरी हेर्छ अरे, अनि त्यसरी रिमा विश्वकर्मालाई यसरी हेऱ्यो रे, यस्तो छ अरे। अब हर्क साम्पाङले त हरकतै कस्तो देखाउँछन्, अब त्यहाँ उसमा त्यो मिटिङ सिटिङमा कस्तो देखाउँछन्, कस्तो कस्तो बोल्छन्, कति त्यो झगडा गरिरहेको हुन्छन्। अब उनलाई झन् प्रशंसा गरेर रासपाले ओहो भन्ने कुरा त भएन, उनलाई हेरेर हाँस्ने कुरा त भएन। जसले रुल फलो गर्छ, जसले आफ्नो काम कर्तव्य पुरा गर्छ, उसैलाई हेरेर हाँस्ने होला होइन। अब उनी पनि त्यो माइक गएको हुनाले हाँसेका हुन्, त्यहाँ त्यसै हेरे त्यो त्यसै रसिला मचाउनलाई हाँसेका त होइनन्। त्यस्ता कुरालाई चाहिँ यत्रो बनाएर त्यस्तो अफवाह फैलाइएको छ, कस्तो मन नपर्ने, चित्त नबुझ्ने क्या।
अर्थमन्त्री स्वर्णिम वाग्लेले 50 युनिटभन्दा बढी विद्युत खपत गर्दा 5% भ्याट लाग्ने व्यवस्थाको पुनर्विचार गरी 100 वा 150 युनिट भन्दा माथिकालाई मात्रै भ्याट लगाउने गरी चाहिँ पुनर्विचार गर्न खोजिएको छ भनेर भन्नुभएको छ। अर्थमन्त्रीज्यूलाई मेरो एउटा सुझाव छ, यदि तपाईँले यसलाई पुनर्विचारै गर्न चाहनुहुन्छ भने 100 होइन, 150 होइन, 200 भन्दा माथि युनिट जसले विद्युत खपत गर्छ उसलाई चाहिँ भ्याट लगाउँदा हुन्छ। किनभने ती छिमेकी राष्ट्रमा हेर्नु त एउटा नयाँ शक्ति अहिले हेर्नुहोस् त तामिलनाडुमा होइन, त्यहाँका मुख्यमन्त्रीले 200 युनिटसम्म चाहिँ विद्युत फ्री नै गरेका छन्। त्यसैले तपाईँले 200 युनिटभन्दा माथिकालाई मात्रै कर लाउनु भयो भने जनतामा राम्रो किसिमको मेसेज जान्छ। किनभने 200 युनिटसम्म त अहिले सर्वसाधारणको घरमा नै हुन्छ क्या, फ्रिज भनौँ, इन्डक्सन चुलो भनौँ, पंखा भनौँ, अहिलेको अवस्थामा 200 युनिटभन्दा माथिकोलाई भ्याट लगाउनु भयो भने किनभने सरकार विरुद्ध पनि त्यत्रो ठुलो आवाज आउँदैन कि। किनभने तामिलनाडुमा पनि 200 युनिटसम्म त फ्री गरेको, नेपालमा पनि 200 युनिटसम्मलाई चाहिँ भ्याट नलगाइकन 200 युनिटभन्दा माथिकोलाई मात्रै भ्याट लगाइयो भन्दाखेरि स्वदेश तथा विदेशमा पनि राम्रो खालको मेसेज जान्छ, सरकार विरुद्ध चाहिँ एकदम राम्रो किसिमको चाहिँ सरकारले जनतालाई हेर्न खोजेको रहेछ भन्ने कुरा पनि हुन्छ। यदि साँच्चीकै जनताकै पक्षमा काम गर्ने हो भने त्यसो गर्दा राज्यलाई पनि केही फरक पर्दैन। अब तपाईँहरू भन्नुहुन्छ कि ए 2 रुपियाँ, 5 रुपियाँ, 25 रुपियाँ, 100 रुपियाँसम्म बढ्ने त हुने, त्योभन्दा बढी होइन भन्नुहुन्छ नि। सर्वसाधारण जनताको लागि 2 रुपियाँको सहुलियत पनि ठुलो सहुलियत ठान्छन् क्या नेपाली जनताले। हेर्नु त दसैँ तिहारको बेला 2 रुपियाँ सहुलियतमा त्यो जहाँ छ नि यसो खाद्यान्नहरू खोज्दै खोज्दै जान्छ, त्यो 2 रुपियाँ सहुलियतमा उसले हदै होला 100 रुपियाँ पाउँछ भने ऊ 1000 रुपियाँ खर्च गरेर पनि नेपाली जनता जान्छ क्या। देख्दाखेरि चाहिँ के देखियो भने ओ सरकारले राम्रो गर्यो भने जस्तो देखियो क्या। आफ्नो जति खर्च भयो त्यो त्यसतिर नेपाली जनताले सोच्दैन। हामी नेपाली कस्ता छौँ भने दिनभरि काम गर्नुहोस्, अब 300, 400, 500सम्म कमिन्छ होइन। तर तपाईँ अब 2 घन्टा लाग्ने बाटो छ नि है, तपाईँ सरर हिँडेर गयो भने 2 घन्टा पुगिन्छ नि, तर ती पहाडको बाटोमा तपाईँ 1000 रुपियाँ तिरेर पनि तपाईँ जानुहुन्छ क्या। 2 दिन मरुन्जेल अर्कोमा काम गरेपछि मात्रै तपाईँले 1000 रुपियाँ कमाउनुहुन्छ नि। तर उनीहरूले 2 घन्टा गाडीमा चढेर बरु जान्छ, तर 2 घन्टा हिँडेर गएर त्यो 2 दिन मरेर काम गरेपछि मात्रै 1000 रुपियाँ कमिन्छ नि, तर त्यो 2 घन्टाको बाटो त हिँडेर जाँदैन क्या। 1000 रुपियाँ तिर्छ, र त्यो गाडीको यात्रा नै गर्छ के। अहिले नेपालमा यस्तो किसिमको लत लागिसकेको छ क्या। म आफैले देखेको छु, 5 घन्टाको बाटोको लागि 2500 रुपियाँ तिरेर मान्छे गएका छन्। हेर्नुहोस्, 2500 कमाउनलाई त 5-6 दिन काम गर्नुपर्छ। हेर्नुहोस् है, अब त्यो 5 घन्टा हिँडेर त्यो मान्छे जाँदैन क्या, तर 2500 खर्च गरेर है त्यो ठाउँमा पुग्छ क्या। गाडी नै चढेर जान्छ, बरु भोलिदेखि 5 दिन फेरि अरूको काम गर्छ क्या। त्यसैले 2 रुपियाँको सहुलियतलाई पनि नेपाली जनताले ठुलो ठान्ने भएकोले गर्दा 200 युनिट भन्दा माथिकोलाई मात्रै 5% भ्याट लगाउने व्यवस्था गरियोस्। यो मेरो सुझाव, यो मेरो अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सुझाव भनौँ या अनुरोध भनौँ, जे जसरी बुझ्नुहुन्छ यो अनुसार गर्नु हो भने पक्कै पनि सरकार विरुद्ध चाहिँ राम्रो किसिमको म्यासेज जानेछ। जय राष्ट्रवाद।
म कति वर्ष पुगे?
जति वर्ष पुगे नि तिम्रो बुद्धि आएन बुढा। बुढेसकाल त लाग्यो नि हेर्दा हेर्दै। होइन, बाँदरै मार्न पाउनु पर्छ भनेर एजेन्डै यही बनाउने भयो त बुढा तिमीले त। मार्न नपाउँदा नपाउँदै 600वटा झेरेप पारेछौ। तिमीलाई स्वीकृति नै दियो भने त देशैभरिका जनताले बाँदर खोजेर हिँड्नु पर्ने अवस्था आउने हो कि?
ल साथीहरू, हाम्रो देशको प्रधानमन्त्री बालेन शाहलाई माया गर्ने साथीहरू देशैभरिबाट कति हुनुहुन्छ? साँच्चीकै देशलाई माया गर्ने साथीहरूले यो भिडियोलाई सेयर गरेर ती प्रधानमन्त्री बालेन शाहलाई विरोध गर्ने विरोधीहरूलाई देखाउनु पर्नेछ। त्यही भएर तपाईँहरूले भिडियो सेयर गर्नको लागि अलिकति पनि कन्जुसाइ नगर्नुहोला, ताकि 3 करोड नेपाली जनताले कति माया गर्छन् प्रधानमन्त्री बालेन शाहलाई भन्ने कुरा चाहिँ प्रधानमन्त्री बालेन शाहलाई विरोध गर्ने विरोधीहरूलाई देखाउनुपर्छ। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्दै यो आइडीलाई फलो गर्दै जोडिनु होला है।
साथी, मैले तँलाई पार्टी किन खुवाउने ल भन? म विदेश किन गएको? काम गर्न गएको। तँ यहाँ के गर्दैछस्? काम गर्दैछस्। म विदेश गइदिनाले तँलाई एकजना भए पनि कम्पिटिसन यहाँनिर कम भयो। म विदेश गएर के गरेँ? रेमिट्यान्स पठाएँ, देशलाई सहयोग गरेँ। म विदेशबाट फर्किँदैछु अब अहिले है, काम गरेर। तँ पनि काम गरिरहेछस्, तैँले यहाँ काम पाइस्, मैले पाइनँ, म गएँ है, ठिक छ। अब भन, मैले पार्टी तँलाई किन खुवाउनु पर्ने? तैँले मलाई खुवाउनु पर्ने हो कि ल भन त? म यहाँबाट गइदिनाले तेरो लागि कम्पिटिसन कम भयो, म यहाँबाट गइदिनाले देशलाई सहयोग भयो, रेमिट्यान्स पठाएँ। सम्मान स्वरूप तैँले मलाई पार्टी खुवाउने हो, मैले होइन, बुझिस्?
सुतेको व्यक्तिलाई बिउजाउन सजिलो, तर नसुतेर पनि सुतेको भान गर्ने व्यक्तिलाई बिउजाउन इम्पोसिबल हुन्छ भन्ने कुरा चाहिँ यो रवि लामिछानेको विषयवस्तुले स्पष्ट बनाउँछ। रासपाको उदय सँगसँगै यति राज्य डरायो, पुराना राजनीतिक दल यति डराए, उहाँहरूको लोकप्रियता र उहाँको यति छिटो उदयले अत्तालिएको सरकारले यस्तो यस्तो प्रपञ्च रच्यो, उहाँको राजनीतिक करियर नै सिद्धाउनको निमित्त, उहाँलाई सिद्धाउनको निमित्त रातिको 4 बजे पनि अन्तिम इच्छा सोधेर उहाँलाई एरेस्ट गरियो। यो सर्वविदितै छ यो कुराहरू, जो कुनै संविधान र कानुनमै नलेखिएको विषयमा टेकेर पनि रवि लामिछानेलाई दुःख दिए, यतिसम्म दुःख दिए कि एउटा सामान्य जेलमा बसेको व्यक्तिको पनि मानव अधिकार हनन गर्ने किसिमले काम र कारबाहीहरू गरे। मध्यरातमा पनि रक्सी खाएर गाडी चलाएको प्रमाणहरू बाहिर सकेका छन् र यस्तो व्यक्तिले मुद्दा हालेको छ जो व्यक्ति आफू नै सहकारी ठगीमा संलग्न छ। त्यस्तो त्यस्तो ठाउँमा मुद्दा हालियो कि जहाँ उहाँको संलग्नता नै छैन र त्यस्तो त्यस्तो विषयवस्तुमा आरोप लगाइयो, जसरी हुन्छ उहाँको प्रपञ्च रचेर उहाँको राजनीतिक करियर नै निमिट्यान्न पार्नको लागि कुनै ठाउँ छोडेनन्, हात धोएर पछि परे। 1-1.5 वर्षको समयमा कुनै त्यस्तो प्रमाण पेसै गर्न नै सकेनन्, कुनै ठाउँमा त्यस्तो उनीहरूले प्रमाण नै भेटेनन्। नत्र त संसद भवन नै यो गरेको काण्ड देखाऊँ, यो गरेको काण्ड देखाऊँ, यो देखाऊँ, यो पेपर देखाऊँ भनेर चिच्याउने व्यक्ति पनि अहिले त्यो कुरा फेस गर्न सकिरहेका छैनन् भने त्यो कुरामा सफाई पाउनु के ठुलो कुरो भयो? जो आफूले गरेकै छैन, जो राजनीतिक प्रतिशोध नै हो भन्ने जनताले थाहा पाइसकेका छन्। यत्रो लाखौँ लाख करोडौँ जनताले सिग्नेचर गरिसकेका छन् उहाँलाई राजनीतिक प्रतिशोध नै हो भनेर यत्रा विज्ञहरूले भनिसकेका छन् र अहिलेसम्म कुनै पनि उहाँ विरुद्धका कुनै पनि प्रमाणहरू भेटिएका छैनन् भने उहाँले सफाई पाउनु कुन चाहिँ ठुलो कुरो हो? उहाँले कुन चाहिँ त्यस्तो सङ्गठित अपराध गर्नुभएको छ र कुन चाहिँ अनियमितता गरेर उहाँले लाखौँ करोडौँ अरबौँ कमाउनु भएको छ र उहाँको त्यो सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्ने ठाउँ भएको भए अहिलेसम्म राजनीतिक दलहरूले छोड्थे। आज उनलाई थुन्न पाएको भए आज सायदै यो दिन यी पुराना राजनीतिक दलहरू आउँदैन थियो होला भने उनीहरूले कुनै पनि ठाउँ छोड्थेनन् यदि सायद पाएको भए। यो कुराबाट स्पष्ट हुन्छ भने अझै पनि उनीहरूको बहुमत आएकै कारण उहाँले सफाइ पाउनु भएको भन्नेहरू चाहिँ पार्टीका झोलै बोक्ने हो। तिमीहरू कहिले पनि देश विकास भएको हेर्न चाहँदैनौ, तिमीहरू भनेको झोले नै हो, तिमीहरूको कुनै पनि भविष्य छैन भन्ने कुरा चाहिँ यो कुराले स्पष्ट बनाउँछ। तिमीहरूले देशलाई कहिले पनि उँभो लागेको देख्न चाहन्नौ भन्ने कुरा चाहिँ स्पष्ट हुँदा भयो जनताहरू।
हाम्रो माननीय ज्ञानेन्द्र शाहीको असली रूप हेर्नुहोस् क्या। तपाईँहरूले आजसम्म ज्ञानेन्द्र शाहीलाई चाहिँ एकदमै इमान्दार नेता, सच्चा नेता भनेर त्यो सोचिराख्नु भएको थियो भनेदेखि तपाईँहरू भ्रममा हुनुहुन्छ क्या। ज्ञानेन्द्र शाहीले मलाई पठाएको म्यासेज हो क्या यो। मैले कुनै अब एआई फोटोहरू यहाँनिर युज गरिराखेको छैन क्या। ज्ञानेन्द्र शाहीले आज मलाई टिकटकमा पठाएको यो म्यासेज हो। ज्ञानेन्द्र शाहीकै अब आइडीबाट चाहिँ मलाई म्यासेज आएको छ होइन। म फर्स्टमै तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भन्दाखेरिमा यो भिडियो चाहिँ सक्दो सेयर गर्नु होला है। ज्ञानेन्द्र शाहीलाई सबैजनाले चिन्नलाई एकदमै जरुरी छ क्या होइन। मैले ज्ञानेन्द्र शाहीको बारेमा एउटा भिडियो बनाएको थिएँ होइन। देशको माननीय जस्तो मान्छेले आएर मलाई अब यसरी म्यासेज गरेको छ क्या, ओ बाबु तिमीले अब मेरो बारेमा यस्तो भिडियो बनाएको रहेछौ, तिमी भ्रममा छौ कि खासमा के हो, अब अलिकति सत्य तथ्य बुझेर भिडियो बनाएको भए हुन्थ्यो भनेर मलाई आएर अब सम्झाउनलाई म्यासेज गरेँ कि भनेर मैले म्यासेज हेर्नलाई गएको थिएँ होइन। मैले हेर्दाखेरिमा के अब के भन्ने भने के मलाई यस्तो म्यासेजहरू त धेरै नै आइराखेको हुन्छ होइन। मैले आजसम्म क्या मलाई यो म्यासेज यहाँनिर राखेर कुरा गर्नलाई पनि लाज लागिराखेको छ होइन। तर यो म्यासेज कसले पठायो भन्दाखेरिमा देशको माननीय चुनाव जितेर गएको सांसद नेताले चाहिँ मलाई अब यस्तो म्यासेज पठाइराखेको छ क्या, एउटा भिडियो बनाएको भरमा के होइन। अब के भन्ने ल भन्नुहोस् त तपाईँहरू आफै। अब यो मान्छे अब राम्रो मान्छे हो त? मैले त्यो भिडियोमा एउटा पनि गलत कुरा गरेको रहेछु भनेदेखि तपाईँहरूले त्यो भिडियो गएर पनि हेर्न सक्नुहुन्छ होइन। मैले त्यहाँनिर अलि बढी शब्द प्रयोग गरेको भनेको राउटे भन्ने शब्द चाहिँ मैले प्रयोग गरेको छु। अरू भनेको हुन्छ नि सबै ज्ञानेन्द्र शाहीले जिन्दगीमा गरेका कुराहरू नै मैले त्यहाँनिर गरेको छु कि होइन। राउटे भनेर मैले गलत शब्द प्रयोग गरेकै जस्तो मलाई लागिराखेको थियो, तर वास्तवमै ज्ञानेन्द्र शाहीको व्यवहार हेर्नु पर्दाखेरिमा राउटे त धेरै इमान्दार हुन्छन् नि भनेको क्या होइन। त्योभन्दा पनि गए गुज्रेको मान्छे रहेछ क्या। कस्तो मान्छेलाई चाहिँ अब जनताहरूले चुनाव जितेर पठाउनु भएछ भनेर मलाई अहिले एकदमै धेरै पछुतो लागिराखेको छ क्या होइन। ज्ञानेन्द्र शाहीले के सोचेको भने क्या, मलाई यो मान्छेले म्यासेज पठायो होइन, मलाई थाहा थियो कि यो मान्छेले पक्का मलाई ब्लक गर्छ भनेर होइन। म्यासेज पठाएको अब एक मिनट जस्तोमै मलाई ब्लक गरेको थियो। मैले तपाईँहरूलाई झुटो कुरा गरेको रहेछु जस्तो लागेको छ भनेदेखि पक्नुहोस्, म यहाँनिर प्रुफ नै देखाइदिन्छु है। अब मलाई रिक्वेस्ट म्यासेजहरू एकदमै धेरै आइराखेको हुन्छ होइन। अब यो अकाउन्ट हो क्या ज्ञानेन्द्र शाहीले मलाई पठाएको, ल हेर्नुहोस् है, हो यो अकाउन्ट हो। मलाई चाहिँ अहिले ब्लक गर्नुभएको छ होइन, भेरिफाइड अकाउन्ट छ। मैले गफ हानेको होइन क्या, एउटा देशको चुनाव जितेर गएको सांसदले यस्तो कुरा गर्छ भनिसके पछाडि छोडिदिनुहोस् न। यो मान्छे अब यो राजनीतिमा कसरी आएको हो र भनेको क्या होइन। यो मान्छेले दुनियाँलाई गाली गरेर त्यही गाली गरेको आधारमा हा हा who who गरेको भरमा चुनाव जितेर आएको होइन। यो मान्छेले देशमा त्यस्तो के योगदान दिएको छ र भनेको क्या होइन। प्रचण्डलाई यो मान्छेले कति गाली गरिराखेको हुन्छ क्या। मैले त अब यसले जस्तो आरोप लगाएर कुरा गरेको छैन क्या। यो मान्छेले जे जे भनिराखेको थियो नि जिन्दगीमा, हो त्यही कुरासँग सम्बन्धित रहेर चाहिँ मैले अब त्यो भिडियो बनाएको थिएँ क्या होइन। अब यो मान्छेले आएर यस्तो म्यासेज गर्छ भनिसके पछाडि यो कस्तो खालको मान्छे हो, यो मान्छेको सोचाइ अब कतिसम्मको गई गुज्रेको छ भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि बुझ्न सक्नुहुन्छ क्या होइन। संविधानले हामीलाई दिएको अधिकारभित्र रहेर चाहिँ मैले भिडियोहरू बनाइराखेको हुन्छु क्या होइन। कानुन विपरीत छ भनेदेखि ज्ञानेन्द्र शाहीले मुद्दा हालोस्, म आएर मुद्दा लड्नको लागि म रेडी छु होइन। होइन भनेदेखि यसरी आएर खुलम खुल्ला रूपमा हुन्छ नि अब यस्तो म्यासेज गर्न चाहिँ कति पनि सुहाउँछ होला जस्तो मलाई लाग्दैन। चुनाव जितेर गएको जनप्रतिनिधिले देशको जनतालाई नै अब यस्तो खालको व्यवहार गर्छ भनिसके पछाडि तल भएका मान्छेहरूले अब यस्तो अब नराम्रो व्यवहार गर्दाखेरिमा यिनीहरूले अब न्याय दिन्छन् भनेर हामीहरूले के आशा गर्ने भनेको क्या होइन। अब तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरू आफै भन्नुहोस् होइन। ज्ञानेन्द्र शाहीले यस्तो म्यासेज गर्नु के उपयुक्त छ त? मलाई यहाँनिर राखेर देखाउनको लागि पनि मलाई लाज लागिराखेको छ क्या। मैले आजसम्म कतिवटा भिडियोहरू बनाएँ, मैले आजसम्म यस्तो खालको हुन्छ नि ममा मुमी अब यस्तो खालको शब्दहरू प्रयोग गरेर एउटा पनि भिडियोमा मैले बोलेको छैन क्या होइन। तर एउटा सांसदले आएर सम्झाउनुको त अब त्यो परको कुरो हो होइन। आएर मसँग कुरा गरेको भएदेखि मैले भिडियो हटाउँथेँ होला, के गर्थेँ होला होइन। तर सिधै आएर यस्तो म्यासेज गर्छ भनिसके पछाडि छोडिदिनुहोस् क्या। यो मान्छे हुन्छ नि नेता बन्न लायक मान्छे नै होइन क्या। यस्तो मान्छेलाई नेता भन्न परेको छ, यस्तो मान्छेले देश बनाउँछ भनेर हामीहरू बसिराखेका छौँ। कठै हाम्रो देश कहिले पनि बन्दैन क्या, यस्तो मान्छेहरूले चाहिँ बनाउनै सक्दैन क्या। ज्ञानेन्द्र शाहीले देश बनाएछ भनेदेखि मलाई भन्नुहोस्। ज्ञानेन्द्र शाही भन्दा यो विषयमा हर्क साम्पाङ त 100 गुणा बढी राम्रा रहेछन् क्या। किन भन्दाखेरिमा हर्क साम्पाङलाई जसले जे भने पनि मतलब लाग्दैन क्या। हर्क साम्पाङ यसरी मुख लाग्न पनि जानु हुँदैन, यस्तो अब शब्द प्रयोग गरेर गाली पनि गर्नु हुँदैन। बरु आफ्नै वालमा पोस्ट गर्नुहुन्छ, विरोधीहरू जति विरोध गर्नु छ गर, तिमीहरूको आउने स्रोत भनेको नै यही त हो, गाली गरेर भनेर बरु भन्नुहुन्छ होइन, तर यसरी मुख लाग्न जानु हुँदैन क्या। नेता भइसके पछाडि अब राम्रो काममा प्रशंसा पनि पाइन्छ, कुनै कुरामा विरोध पनि हुन्छ होइन। मैले नै अब यो ज्ञानेन्द्र शाहीको बारेमा राम्रो कुराहरू पनि गरेको छु क्या, तर यो मान्छे के भन्ने भनेको क्या, आफ्नो बारेमा यति पनि नराम्रो चाहिँ अब सुन्नै नसक्ने रहेछ क्या होइन। जिन्दगीभरि फेरि आफूले अरूलाई गाली गर्दै हिँडिराखेको छ क्या यही मान्छे होइन। अब मैले सबैलाई गरिराखेको हुन्छु कि रासोपालाई मैले समर्थन गरे पनि रासोपाको नेताहरूले पनि अब अलिकति गडबड गर्नुभयो भनेदेखि मैले खबरदारी गरिराखेको हुन्छु। अब हाम्रो भौतिक पूर्वाधार मन्त्रीले अब अस्ति ठेकदारको खुट्टा भाँच्न पर्छ भन्ने विषयमा मैले मन्त्रीज्यूले अब गलत बोल्नु भएको छ, यस्तो मन्त्रीलाई चाहिँ म मन्त्री मान्दिनँ है भनेर भनेको थिएँ। आज अब हाम्रो अब भौतिक पूर्वाधार मन्त्री अब सुनिल लम्सालले संसदको रोस्ट्रममै गएर हुन्छ नि, मैले अब त्यसरी भन्न खोजेको होइन, काम चाहिँ समयमा अब सक्न पर्यो भनेर मैले त्यसरी भन्न खोजेको हो, मेरो अब शब्द थोरै गलत भयो होला भनेर भन्नुभयो क्या होइन। हो, एउटा राम्रो मन्त्रीमा हुने गुण भनेको यस्तो हुन्छ क्या होइन, उहाँले आफूले गरेको गल्ती सच्याउनु भयो नि त। अब उहाँबाट चाहिँ हामीहरूले धेरै आशा अपेक्षाहरू राख्न सकिन्छ, तर यो ज्ञानेन्द्र शाहीबाट चाहिँ केही पनि हुनेवाला छैन। यो मान्छेको खासै दिमाग चाहिँ रहेछ जस्तो मलाई लागेन। एउटा नेताले आएर यस्तो मेसेज गर्छ, तपाईँहरू आफै भन्नुहोस् त के भन्ने भनेको क्या होइन।
हर्क साम्पाङ सर चाहिँ सोडिम वाग्ले भन्दा पनि ट्यालेन्ट हुँदो रहेछ, पिएचडी वाला अर्थमन्त्री भनेर चाहिँ तिमीहरूले जति प्रचार गरे पनि हैन, हर्क साम्पाङ सर भन्दा ट्यालेन्ट चाहिँ रहेनछन्। किन भन्दाखेरि चाहिँ अर्थ मन्त्रालय रक्षा मन्त्रालयको बजेटमा चाहिँ त्रुटि भयो भनेर चाहिँ त्रुटि औल्याइदिँदा चाहिँ तिम्रो अर्थमन्त्रीले चाहिँ यहाँ त्रुटि भएको रहेछ, एक्सेलमा बिग्रेको रहेछ भनेर चाहिँ त्यो गल्ती स्वीकारेका छन्। हेर, हर्क साम्पाङ सरले त्यस्तो त्रुटि औलाइदिन सक्नुहुन्छ भनिसकेपछि हर्क साम्पाङ सरको सोच्ने क्षमता, सोच्ने क्यापासिटी, अध्ययन कतिसम्म रहेछ, तिमीहरूको पिएचडी वाला अर्थशास्त्रीलाई पढाइदिन सक्ने क्षमता कति रहेछ, बुझ्यौ नि?
अबको रासोपाको सभापति को अरे तेरो बाउ हो मासाला। के प्रश्न सोधे हो पत्रकारहरूले? पत्रकारहरूले हेडलाइन र माइकमा मात्र होइन, दिमागमा मात्रै पनि रवि दाई बाहेक सभापति हुन त कार्यकाल 10 साल भन्ने कुरो छ। 10 सालसम्म रवि दाई बाहेक सभापति अरू सोच्यो भने नि पाप लाग्छ। काङ्ग्रेसले दिएको प्रधानमन्त्री हुँदा हुँदा आफ्नै पार्टीमा आफैसँग भएको प्रधानमन्त्री पनि आमा बालेनले देश बनाउँछ भन्दै बालेन शाहलाई प्रधानमन्त्री बनाउने रवि दाईको बारेमा अरू कुरा सोच्ने र सोध्ने गरे पनि पाप लाउँछ। प्रश्न सोध्ने पनि घाँस, प्रश्न पनि घाँस। अब विधानमै त्यही 10 साल भन्ने कुरो छ। 10 सालसम्म रवि दाईको विकल्प रवि दाई हो, अरू त्योभन्दा कोही सोच्यो भने नि पाप लाग्छ भनेपछि उम्मेदवारी दिने एउटा दुईटा भोट अलग हाल्दा कति पाप लाग्ला। त्यसैले साथीहरू, अब निर्विरोध नै सभापति रवि दाई नै हुन्। यो वाहियात प्रश्न बाहेक अरू प्रश्न गरौँ।
ल, बालेन शाहको पोस्ट हेर्नुभयो होला फेसबुकमा हैन। अब कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावको माहौल चलिरहेछ, कहाँ यता टुरिज्म विकासको पोस्ट हालिदिरहेछन् के। बालेन शाहले यसै गरी डाइभर्ट गर्छन् के चिजबिजहरूलाई नि। र उनले चाहिँ म जे कामको लागि आएको छु त्यही काम गर्दैछु, देशको पर्यटन विकास हुनुपर्छ, सरकारले बढीभन्दा बढी राष्ट्रिय स्रोत साधनहरूको प्रयोग सदुपयोग गर्नुपर्छ र जनतालाई सुशासन दिनुपर्छ, यो काममा म लागिरहन्छु भन्ने कुरा उनले देखाउन खोज्छन्। र नेपालको पर्यटन विकासमा विशेष दूतको रूपमा उनले काम गर्न खोज्छन् हैन। त्यही भएर आज चाहिँ मकालु बेस क्याम्पको उनले चाहिँ हालेका छन् एउटा भिडियोसहित, मिठो नेपाली गानासहित। तपाईँहरू बालेन शाहको पोस्ट हेर्नुहोला। वास्तवमा भन्दै भने बालेन शाहलाई यो चुनाव सुनाव महाधिवेशन, त्यहाँ रडाको टडाको, त्यहाँ झगडा गर्ने, रविसँग गएर झगडा गर्ने, उम्मेदवारी दिने, पार्टी अध्यक्ष मलाई चाहियो, पद चाहियो, मेरा मान्छेलाई चाहियो भन्ने उनले भन्छन् जस्तो छैन। तर बालेनलाई घेराबन्दी गरेर चाकडी गर्ने एउटा समूह चाहिँ विकसित हुँदै गएको छ होइन। उनीहरूले चाहिँ महाधिवेशन स्थलमा केही लफडा बखडा गर्न सक्ने सम्भावना छ। त्यसले चाहिँ बालेनलाई राम्रो हुँदैन अन्त्यसम्ममा।
चितवनमा हुन गइरहेको महाधिवेशन राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम भव्य र सभ्य बनाउनु होला अनि भोट सभापति चाहिँ रवि लामिछानेलाई नै बनाउनु होला। यो बाँडफाँड किन गर्ने हो ये? जसले अहिले देश र जनताको लागि होइन, त्यो कसैलेसँग कम्पिटिसनै गराउनै पर्दैन क्या। थपक्कसँगले रवि लामिछानेलाई भोट हाल्ने, that's it. यता पनि रे उता पनि रे, अनि लाइक बालेन र रवि सरलाई चाहिँ छुटाउनु खोजे जस्तो गर्छन् क्या यिनीहरू। कुरा सुन्दा पनि नि रवि सरले स्थापना गरेको उहाँ नै हुनुपर्छ सभापति। अहिले जो जता जता हुनुहुन्छ त्यतै नै हुनुपर्छ। के को के अरे, म अचम्म लाग्छ कि मान्छेहरू देखेर नि।
भोट हाल्नुपर्छ अरे होइन। अनि र सभापति चाहिँ अरू अरूलाई पर्दैन, थपक्क रवि लामिछानेलाई भोट हाल, जिताउँ, सक्यो, खत्तम, खलास। अरू जति पनि हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा बस्ने, आफ्नो कार्य गर्ने। यहाँ पार्टी के अरे जहाँ गए पनि जे गरे पनि देश र जनताको हितमै काम गर्ने हो होइन, न तेरो न मेरो, यस्तो हो क्या। अनि रवि लामिछाने सर र बालेन शाह भनेको मलाई चाहिँ समान लाग्छ, दुवैजना बराबर लाग्छ क्या। दुवैजनाको सहकार्य भएर त अहिले देश यति राम्रो हुँदैछ त होइन र। त्यो हो क्या, त्यो कुरामा पनि बुझ्नु पऱ्यो क्या, त्यही हो। अनि त्यो विरोधीहरू रवि लामिछाने र बालेन शाह अब यिनीहरूको छुट्टिन्छ अरे, छुट्टियोस् नछुट्टियोस् भन्ने कुरा होइन, देश बन्नु पऱ्यो क्या, बुझिस्। अनि रवि लामिछाने सर र बालेन सर भनेको समान सम्मान हो मेरो लागि चाहिँ, अब अरूको लागि I don't know, तर मेरो लागि समान हो दुवैजना।
ताजा र खुसीको खबर है साथीहरू, सक्दो सेयर गर्नु होला है। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले महाधिवेशन चलिरहेको छ, चुनाव भइराख्ने भएको छ होइन। तर यसमा के भयो थाहा छ? आधिकारिक रूपमा बालेन दाई र रवि दाईकै सहमतिमा सकभर इलेक्सनमा जाने भन्दा पनि चयन गर्ने भनेको छ। भोटिङ सिस्टममा जाँदाखेरि चाहिँ अलिकति बौद्धिकता अझै राम्रो मान्छे घुम्न सक्छ, पार्टीलाई अझ लिड र नेतृत्व गर्न सक्ने क्षमता भएको व्यक्ति चाहिँ हामीले यसरी नै हेरेर चुनेर छानेर ग्रुपमा सहमति गरेर राख्ने। यसमा बालेन पक्ष रवि पक्ष भन्ने छैन, विवेकशील पक्ष भन्ने पनि छैन, हामी सिङ्गो एउटै हो। यसमा बालेनजीको समर्थबाट आउनु भएको र रविजीको र अनि अर्को विवेकशीलबाट आउनु भएकोले चाहिँ विवाद गर्न खोज्नु भएको छैन। उहाँहरू भन्नुहुन्छ सहमतिमा जाउँ, क्यापेबल र बौद्धिकताको आधारमा कसले सक्नुहुन्छ अझ ह्यान्डल लिडरसिप गर्न, सबै 101 हुन्छ, त्यो मध्ये पनि अझ नेतृत्वलाई अझ कायम र शक्तिशाली बनाउने को हुनुहुन्छ उहाँलाई चाहिँ सहमति गराउने भन्नुभएको छ। गणेश पराजुली हाम्रो राष्ट्र सभाको वर्तमान सांसद र केन्द्रीय नेताज्यूले। र अनि यही कुरा आधिकारिक भएको छ साथीहरू। को को खुसी हुनुहुन्छ यार भने होइन, मुखमै बुझो लागेन, तेरो बाबुहरू जस्तो पदको लोभी छैन के अहिले भने, पढे लेखेको जनता जेन्जीको रगतले जन्माएका नेताहरू हो, त्यही भएर उनीहरूलाई पदको लोभ छैन, काम गरोस् राम्रोसँग पार्टी बने हुन्छ भन्ने हो क्या। रवि दाई नै त्यागी र भागी नेता हो त, तिमीहरूको सपना त गाँड गुरेली कन्डो खरानी खुलित्तै पार्दियो यार, कसम यार मन जितेन। सेयर गर्नुहोस् न साथीहरू, सेयर गर्नुहोस् यार। ओ my God, यस्तो ह्याप्पी भयो म त सुनेर, भर्खरै आएको आधिकारिक।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जत्रो एउटा चाहिँ महाकुम्भ मेलामा कर्सीको लागि पनि उपस्थित नहुनु भनेको हर्क साम्पाङको महासङ्कीर्णतावाद, महाजेलसपन र एउटा महाअवसरवादी, भेट्टाए अवसरको लागि जे पनि गर्न सक्ने तर आफ्नो दायित्वको लागि केही पनि नगर्ने, एक पैसा पनि जिम्मेदारी भनेको कुरा कतै पनि नगर्ने भन्ने जस्तो देखियो। हर्क साम्पाङको यो पोस्ट हेर्नु न। हुन त त्यहाँ हर्क जानु र नजानुले के चाहिँ पो अर्थ पाउँछ र? संसदमै पनि हेर्ने हो भने हर्कको पार्टी एउटा झिँगाको टाउको त के झिँगाको भुत्लो जत्रो पनि छैन भने राष्ट्रिय स्वतन्त्र पार्टी हात्ती जत्रो उपस्थित छ होइन। त्यसै पनि उनले तुलना हुनुपर्ने, तुलना गरिनुपर्ने संस्कार पद्धति, देश जिम्मेदारी, देश विदेश, सुशासन, काम कर्म हरेक हिसाबले कुनै पनि हिसाबले हर्क साम्पाङ अहिले पतित भइसकेको अवस्थामा छन्। हामीले साह्रै माया गरेको मान्छे, एक किसिमले भन्ने पनि रविलाई भन्दा पनि झन्डै झन्डै धेर माया पनि गर्न खोजिएछ कुनै कुनै बेलामा हर्क साम्पाङलाई। तर आज आएर छ्याङ्गै प्रष्ट मान्छे चिनिएको अवस्था छ र यस्ता पोस्ट हाल्न हर्कलाई लाज लाग्दैन। पार्टीको सभा भनेको एउटा भिन्न कुरा हो, जस्तै शत्रुता भए पनि त्यहाँ उपस्थित हुनुपर्ने हुन्छ। यही सङ्कीर्णता, यही घृणाकोपन, यही निकृष्टता केपी ओलीले पनि देखाइसके। केपी ओली जेल पर्नु एउटा विषय थियो, सरकारसँगको विषय थियो, पार्टीले बोलाएको, पार्टी सभापतिले बोलाएको कुरा एउटा पार्टी अध्यक्षको नाताले त्यो भिन्न विषय थियो। केपी ओलीले पनि आफू नुहाई पखाली गर्ने थिए। यदि त्यहाँ 2 मिनट गएर उपस्थित भएर फर्केर आउने हो भने यद्यपि त्यहाँ बु हुन सक्थ्यो होला, गाली हुन सक्थ्यो होला, तैपनि हुन सक्थ्यो, तैपनि केही शुद्धिकरण चाहिँ हुन्थ्यो। ए ओली कमसेकम आउन त आए, बुढा मान्छे हुन्, किडनीको समस्या छ, के जाति छ भन्ने हुन्थ्यो। एउटा चाहिँ करुणाको भाव पनि मान्छेमा जाग्न पुग्थ्यो कि एक किसिमले। त्यहाँ पिटिहाल्ने त थिएनन् औपचारिक सभामा, गोदिहाल्ने पनि थिएनन्, त्यहाँबाट पक्राउ गरिहाल्ने पनि अवस्था हुने थिएन होइन। तर हर्कको भने बिना कामको ट्याइँ ट्याइँ बिना कामको एउटा चाहिँ त्यो ताई तात्नु अगाडि बिँड तात्ने भन्छ नि, त्यो पनि सिल्ला परेको हलुङ्गेको बिँड, यो कुनै हालतले अहिलेको अवस्थामा काम लाग्ने देखिएन।